हाम्रो घोषणापत्र पनि छ, त्यसैलाई नै मुख्य आधार बनाएर अब भावी कार्यक्रमहरू बजेटहरू त्यसै अनुसार बनाइन्छ। अहिले हाललाई चाहिँ तत्काललाई देखिएको भनेको यो विभिन्न कार्यालयहरूमा अलिकति सिस्टमहरू अलिकति बसि नसकेको, अब कर्मचारीहरू पनि अब आउने आउनु त तर काम चलाउ मात्रै गरेको अवस्था हुनाले यो ई हाजिरीको व्यवस्था शिक्षा विद्यालय बाहेकका सबै कार्यालयहरूमा यो ई हाजिरीको व्यवस्था गर्ने विचार गरेको छ भने खरमुक्तको हिसाबमा त्यो राजनीति गर्ने क्रम मात्रै देखियो। विशेष गरेर सिमले जलजल एरियातिर खरमुक्तहरूको अवस्था जति हुनुपर्थ्यो त्यति नभएको र तिनीहरूलाई हामीले तुरुन्तै सम्बोधन गर्ने भनेर हामीले अब योजना बनाएछौँ। त्यसको लागि अब पहिचान त दिनैपर्छ। अब हिजो रातो टिनको रूपमा खरमुक्तको लागि च्यादर जान्थ्यो भने अब हरियो रङमा हामी पहिलो चरणमा यो सिमले र जलजललाई विशेष ध्यान दिएर अरूतिर पनि गरिन्छ, तर विशेष प्राथमिकतामा सिमलेमा धेरै घरहरूमा खरमुक्त नभएको अवस्था पाइयो चुनावको दौरानमा। ती काम गर्ने एउटा जमर्को गर्ने विचार गरेको छु भने धार्मिक स्थलहरू सबै जनजातिहरूको संरक्षण योग्य जति पहिचान भएका धार्मिक स्थलहरूको संरक्षण गर्ने विचार गरेको छ भने अब यो मल बिउ उत्पादन भएर यो मलको हाहाकार छ कृषिमा, यो मलको व्यवस्था कसरी गर्ने भन्ने त्यो कार्ययोजना पनि हामी बनाउँदैछौँ। अनि एउटा चिस्यान केन्द्र, यहाँ हामीले उत्पादन गरेको चिजहरूलाई बिउको रूपमा राख्दा भण्डारण गर्ने ठाउँ नभएको हुनाले तुरुन्तै यहाँ जग्गा खोज्ने कामहरू हुँदैछ। 2-3 रुपियाँ जग्गा पाउने बित्तिकै हामी यो पोक्लाबाङ औँसी बजारकै आसपास चिस्यान केन्द्र बनाउने विचार गरेका छौँ भने यो कृषि बिउहरू बाहिरबाट ल्याउने र महँगो खर्च भएको हुनाले मूल बिउ उत्पादन हामी कृषि समूहले गरेर सबै उत्पादन मूल बिउ उत्पादन गरिसकेपछि सबै जात जातको बिउहरू चाहिँ हामी नै आफ्नै हाम्रो सेवा केन्द्रबाट कृषकहरूलाई वितरण गर्ने भन्ने अर्को कुरा पनि गर्दैछौँ भने स्वास्थ्य सम्बन्धी यहाँ व्यापक स्वास्थ्य बिमा लागू भएको तर अनिवार्यता नगरेको अवस्था भएको हुनाले गर्न सक्ने जस्तोले स्वास्थ्य बिमा गर्ने वातावरण मिलाउने र गरिब असहाय जो 3000-3500 रुपियाँ वार्षिक तिर्नु नसक्ने अवस्थाको गर्नलाई एउटा समिति मार्फत हामी एउटा समिति त्यसको मूल्याङ्कन समिति गरेर उनीहरूले सर्टिफाई गरेको गरिबी असहायहरूलाई चाहिँ गाउँपालिकाले नै स्वास्थ्य बिमा गरिदिने भन्ने मैले विचार गर्दैछु। अब यो त्यसअनुसार गरिदिन्छ। अब स्वास्थ्य बिमाको हकमा भने औषधिको विषयमा व्यापक चर्चा परिचर्चा भएको र छोटो समयको औषधि डेट एक्सपायर हुने ल्याउने, त्यसलाई अब गलत तरिकाले प्रयोग गर्ने अथवा कमिसन खाने भन्ने कुराहरू पहिलादेखि मिडियाबाट आइरहेको थियो। त्यसको लागि चाहिँ हामीले समय लामोसम्म हुने र सर्टिफाई भएका गुणस्तरीय औषधिहरूको व्यवस्था गर्ने भन्ने कुरा गरेका छ भने हाललाई बर्खायाम आएको र बाटाहरूको अवस्था निर्माणाधीन अवस्थामा रहेका ठेकेदारहरू ठेक्का लगाइसकेका बाटाहरूलाई बर्खाभरि हामीले चलाउने गरी बर्खाभरि सबै
भन्नु त।
गाडी अहिले चलिरहेका फेदाभरिका गाडीहरूलाई हिउँ जत्तिकै तरिकाले अहिलेको अवस्था गर्ने र आगामीदेखि सबैलाई यो स्तर उन्नतिमा ठेक्का भइसकेका पनि बाटाहरू पिचहरूमा परिणत भइसक्ने र हामीले खोल्ने बाटाहरू पनि र बनाउने बाटाहरूको पनि स्तर उन्नति ड्रेन उ गर्ने र हाम्रो पहुँच बाहिर गर्न सक्ने योजनाहरूलाई केन्द्रमा र प्रदेशमा हामीले ती कुराहरू लेखी पठाउने र पार्ने कामहरूलाई निरन्तरता दिने भन्ने हामीले सोच गरेका छौँ।
हजुर, होइन होइन। हजुर, ह्याप्पी हजुर, भन्नु त, भन्नु न। छ, पूर्वी हटाइ छ, 205 छ। हजुर, अनि टिम छ त्यहाँनिर दुईवटा। हजुर।
अनि विद्यार्थी, विशेष गरेर विद्यार्थीहरू जसलाई शिक्षाको क्षेत्रबाट बाहिर गएका विद्यार्थी भाइ बहिनीहरू जो स्कुल जानबाट वञ्चित छन् उनीहरूलाई हामी पहिचान गरेर उनीहरूलाई विद्यालय कसरी पठाउने र शिक्षाको के अरे पहुँच उनीहरूसम्म पुर्याउने भन्ने कुरामा हामीले शिक्षा क्षेत्रमा त्यो जो गरिब जसको कारणले विद्यालय आफ्नो हातमुख जोड्नका कारणले विद्यालय जान असमर्थ बालबालिकाहरूका लागि हामी गाउँपालिका स्तरबाट उनीहरूलाई सबै त्यो के अरे लुगा, तपाईँको कापी कलम र उनले काम घरमा नगर्दाखेरि त्यहाँको हातमुख जोड्न अप्ठ्यारो पर्ने कुराहरू के छ त्यो पहिचान गरेर त्यसलाई पनि सम्बोधन गर्ने विचार गर्ने सोच गरेको छ।
हजुर। होइन होइन, पूर्वी हटाइ मिडियामा छ। पाँचवटा टिम, पाँचवटा। हजुर, ल ल। हजुर हजुर, मिटिङमा छु, मिटिङमा छु।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।